काठमाडौं उपत्यकास्तरीय स्थानीय तह उपप्रमुख उपाध्यक्ष संजालको सातौं बैठक सम्पन्न भएको छ। चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 मा आयोजना भएको बैठकमा स्थानीय तहको राजश्व व्यवस्थापन, स्थानीय करको विषयमा छलफल भएको थियो। बैठकमा नेपाल सरकारका पूर्वसचिव डाक्टर गोपीकृष्ण खनालले कर छुट दिने विषय नभई करलाई कसरी लगाउने भन्ने विषय महत्वपूर्ण भएको बताउनुभयो।
त्यो मात्र होइन, सामुदायिक वनले नगरपालिका र गाउँपालिकाबाट सभाबाट कार्यक्रम पारित गरेको कार्यक्रम। अब यो एउटा नगरपालिका गाउँपालिकाको एउटा ठुलो काम भनेको चाहिँ राजस्व सुधार योजना निर्माण गर्ने। त्यो कुरा हरेक नगरपालिका गाउँपालिकाले राजस्व सुधार योजना निर्माण गर्नुपर्छ। त्यसका चाहिँ 15वटा चरणहरू छन्। यो चरणको चाहिँ अब डिटेल त त्यहाँ मन्त्रालयमा चाहिँ मन्त्रालय एउटा बनाएको छ। पहिलो चरण चाहिँ अब हजुर गएर खटेल गर्ने काम चाहिँ राजस्व सुधार योजना निर्माण गर्ने भनेर कार्यपालिका बैठक निर्णय गर्ने, एक नम्बर। नम्बर एक। नम्बर दुई, राजस्व सुधार योजना निर्माण गर्न राजस्व प्रमुखको अध्यक्षतामा एउटा कार्यदल गठन गर्ने।
राजस्व सुधार कार्ययोजना
बाहिर फेरि यो धेरै ठाउँ के अहिले नेपालमा के भएछ भने त्यो बाहिर कन्सल्ट्यान्ट हुँदा हुँदा हामी जस्तो रिटायर मान्छेलाई फाइदा हुने कुरा रहेछ यो होइन।
कपी पेस्ट भएर आउने यस्तो नराम्रो छ म त आफूले हेरेर गर्छ है।
हामी जस्तो रिटायर मान्छेलाई फाइदा हुने कन्सल्ट्यान्टले पेन ड्राइभ लाँदा चाहिँ राजस्व सुधार योजना कहाँको काठमाडौँको ललितपुरको कपी, ललितपुरको भक्तपुरको कपी, भक्तपुरको सङ्खुवासभा कपी, सङ्खुवासभाको सुर्खेत कपी गरेर मजासँग गयो र तिनवटा फङ्सन लिएर गयो।
सबै कपी
गजब धन्दा रहेछ अहिले, क्या मस्ती रहेछ राजस्व सुधार कार्ययोजना भन्ने नि है।
10-15 लाख रुपियाँ दियो, केही काम नलाग्ने बनायो।
है अब हजुर यहाँ म बताइदिन्छु हजुरलाई चरणहरू यहाँ कसरी गर्नुपर्छ भन्ने कुरा।
म जान्छु।
दोस्रो, राजस्व सुधार योजना कन्सल्ट्यान्ट ल्याएर बन्ने योजना होइन है। फेरि यो मैले कटगन्दार भन्ने गर्छु होइन, यो कटगन्दार हामी जस्ता, म रिटायर भने कन्सल्टेन्सी गर्न मैले मिल्छ होइन, यो म जस्ता कन्सल्ट्यान्ट ल्याएर गर्ने कुरा होइन।
उहाँले जनतालाई ढाड भाँचिने गरेर कर लगाउँदा व्यापार व्यवसाय बन्द हुने, कर छल्ने लगायतको गतिविधि हुनाले फूल पनि नमर्ने, रस पनि निस्कने गरी मौरीको फूलको रस निकाले झैँ गरी निकाल्नुपर्ने बताउनुभयो। डाक्टर खनालले करको दर रेट कम गरी बढीभन्दा बढी व्यवसाय व्यक्तिलाई करको दायरामा ल्याउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्रको माध्यमलाई सच्याउने प्रमुख माध्यमले कर भएकाले आवश्यकता अनुसार सभाबाट करको दर रेट परिवर्तन गर्नुपर्ने र करबाटै राज्य तथा प्रशासनिक खर्च चलाउनु पर्ने हुँदा सबै स्थानीय निकायको करको दर रेट अत्याधिक भएकाले लक्ष्यअनुसार कर उठ्न नसकेको दावी गर्नुभयो। डाक्टर खनालले देशका जनता सम्पत्तिका धनी भए पनि आयमा गरिब भएको तर अधिकांश स्थानीय निकायले सर्वेक्षणै नगरी हचुवाको भरमा राजस्व सङ्कलनको प्रक्षेपण गर्दा सधैँ अप्ठ्यारोमा पर्नुपर्ने बताउनुभयो। चन्द्रागिरि नगरपालिकाका प्रमुख घनश्याम गिरीले आफूहरूले 5 वर्ष अघि सबै पालिका एकै भएर अघि बढ्ने उद्देश्यले यो फोरमको गठन गरेको स्मरण गर्नुभयो।
नगरपालिकामा राख्ने अवसर दिनुभयो। म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजभन्दा 5 वर्षअघि काठमाडौं उपत्यका हामी एकै प्रकारको संस्कृति, भूगोल, त्यहाँको वातावरण, भौतिक व्यवस्थापन लगायतका विषयहरूमा हामी सबै एकै तर्फबाट एउटा साझा सवालहरूमा हामी कसरी समाधान गर्न सक्छौँ र कसरी हामी नेतृत्वदायी भूमिकाले हाम्रो नगरपालिकाहरूलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भमा काठमाडौँ उपत्यकाको एउटा सबै मेयर साहबहरूलाई चन्द्रागिरि हिल्समा चन्द्रागिरि नगरपालिका जुन आयोजना गरेर सुरु गरेको यो अभियानले आजको अवस्थासम्म आइपुग्दाखेरि जुन मूर्त रूप लिएर कुनै निश्चित प्रक्रियाहरूलाई अगाडि बढाउने शुभारम्भ भएको छ र के अरे प्रारम्भिक चरणका क्रियाकलापहरू कार्य गर्ने सफलता प्राप्त भएको छ। यो आफैमा महत्त्व छ भन्ने मलाई लाग्छ। र त्यसपछि दोस्रो निर्वाचनपछि पनि यो उपत्यका मेयर फोरमहरूलाई एकीकृत गरेर सङ्गठन गर्ने क्रममा हामी फेरि त्यसै गरी चन्द्रागिरि नगरपालिकाकै नेतृत्वमा चन्द्रागिरि हिल्समा आवासीय बैठकसहित हामी जुन एउटा अवधारणासहित त्यो कार्यक्रम हिजो सञ्चालन गर्ने अवसर प्राप्त भयो। त्यसले अवश्य पनि हाम्रा साझा सवालहरू खास गरी करका व्यवस्थापनमा, ट्राफिक व्यवस्थापनमा, त्यस्तै फोहोर मैलाको व्यवस्थापनमा, अरू थप व्यवस्थापन, सांस्कृतिक पर्यटकीय क्षेत्रका व्यवस्थापनहरूमा हामी कसरी एकाअर्कामा साझा सवालहरूमा हामी एकीकृत ढङ्गले व्यवस्थापनमा लैजान सक्छौँ भन्ने तर्फमा गहन छलफल र मेहनत जुन हामीले गरिरहेका छौँ, जसमा उपप्रमुखजीहरूको, उपाध्यक्षहरूको सञ्जालज्यूले पनि त्यसले थप मद्दत पुर्याएको छ भन्ने हामीलाई लाग्दछ। र
उहाँले करको विषयमा सबै स्थानीय निकायमा समस्या रहेकाले कर प्रणालीमा सबै पालिका एकमत भएर अघि बढेमा यो बैठकले महत्त्वपूर्ण भूमिका खेल्नुमा आफू आशावादी रहेको बताउनुभयो। प्रमुख गिरीले आफू मेयर फोरमको महासचिव भएको हैसियतले बैठकमा उठेका विषयवस्तुलाई समावेश गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले स्थानीय निकायमा फरक फरक दरको दायरा हुँदा समस्या परेको बताउँदै सबै स्थानीय निकायमा एउटै दरको दायरा बनाउनु पर्ने बताउनुभयो। उहाँले राजस्व उठाउने दायित्व उपमेयरको मात्र नभई नगरपालिकाकै भएकाले नगर प्रमुख, कर्मचारी लगायतको पनि जिम्मेवारी भएकाले साथ र सहयोग गर्न आग्रह गर्नुभयो।
कुरा भएर पनि बैठक भोलि पछि हतार भयो भन्ने खालको त्यो फेरि एउटै आफैबाट नै फेरि यो सञ्जालको प्रभावकारिता हामीलाई मात्र होइन कि जनतासम्म पनि यसको प्रभावकारिता, सञ्जालको महत्त्व के छ भन्ने खालको प्रभावकारिता जनतासम्म पनि पुग्न थाल्छ र त्यसको लागि पनि यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहेँ। र हामीले के के क्षेत्रमा एकीकृत रूपमा कर निर्धारण, दर निर्धारण गर्न सक्छौँ त्यस विषयमा पनि आफू आफ्नो संस्थासँग पनि हामीले छलफल गरौँ र आगामी बैठकहरूमा त्यस विषयमा पनि छलफल गरौँ पनि भन्न चाहन्छु। र त्यो बाहेकको अर्को एकदमै अत्यावश्यक भएको अहिलेको समस्या समयमा भनेको स्थानीय सरकार सञ्चालन ऐनमा संशोधन र त्यो संशोधनको मसौदा पालिका पालिकामा पठाइएको छ भनेर भन्नुभयो, तर सबै पालिकामा पुगेको छैन जस्तो लाग्छ। काठमाडौँ महानगरपालिकामा पनि औपचारिक रूपमा आएको छैन, अरू पालिकामा पनि औपचारिक रूपमा आएको छैन। भनेपछि यो विषयमा हामीले अहिले जसरी फर्मली इन्फर्मली जसरी थाहा भए पनि त्यसमा भएका संशोधनहरूमा अहिले छलफल गर्नु अत्यावश्यक पनि देखिएको छ र त्यसको लागि चाहिँ हामी यो हप्तामा नै इमर्जेन्सी बैठककै रूपमा बस्छौँ र त्यो बैठकमा हामी सबैले अध्ययन एक फेर गरेर आउँ र अध्ययन गरिसकेपछि संयुक्त रूपमा हामीले उपप्रमुख सञ्जालले, उपत्यकाको उपप्रमुख सञ्जालले एउटा संयुक्त रूपमा यो यो संशोधनमा हामीलाई समस्या छ अनि यो यो संशोधन गर्नै पर्छ, गर्नै पर्ने कुराहरू पनि राखिएको छैन, त्यो कुराहरू पनि हामीले प्रस्तुत गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, यो कुरा भनेको फेरि उपप्रमुखको मात्र जिम्मेवारी होइन, सिङ्गो संस्थाको नै जिम्मेवारी हो, सिङ्गो पालिकाको नै जिम्मेवारी हो। त्यो कारणले गर्दाखेरि प्रमुखसँग सल्लाह गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। किनभने
उहाँले मेयर फोरममा पनि नगरको करको विषयले प्राथमिकता पाउनुपर्ने बताउनुभयो।
जुन आज हाम्रो उपत्यका
कार्यक्रममा आयोजक एवं चन्द्रागिरि नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठले नगरले स्थानीय उत्पादनलाई पहिलो प्राथमिकतामा राखेको बताउनुभयो।
यो उपाध्यक्ष सञ्जालको बैठक चाहिँ पनि हामी छलफल गरौँला। यहाँ अहिले भर्खर पनि 18 गते गर्ने भन्ने कुरा पनि आइसकेको छ। 3 नम्बरमा काठमाडौँ उपत्यका उपप्रमुख उपाध्यक्ष फोरमको लोगो स्वीकृति गरी प्रयोगमा ल्याउने निर्णय गरियो। यो पनि छलफलकै विषयमा छ। फोरमको आगामी बैठक मध्यपुर ठिमी नगरपालिकाले आयोजना गर्ने निर्णय गरियो। यो चारवटा निर्णय गरेको छ। यसमा केही हेरफेर पनि सायद अब हुनेछ भन्ने कुराहरू मैले राखेँ। अहिले भर्खरै धेरै नबोल्नु, हतार भयो भन्ने उपप्रमुखहरूको सबै यो एकदम कार्य व्यस्तता भएको कारणले त्यो मलाई पनि थाहा छ, एकदम व्यस्तता आफ्नो नगरको काम पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो बैठक चाहिँ हामीले बिहान राख्यौँ, दिउँसो हाम्रो आफ्नो काम चाहिँ गर्न पाऊँ भन्ने चाहिँ जुन उद्देश्यको साथ हामीले यो बैठक अहिले बिहान राख्यौँ। यति भन्दै सम्पूर्ण यो मेयरसाहब लगायत सम्पूर्ण उपत्यकाका उपाध्यक्ष, उपमेयरज्यूहरू र कर्मचारी साथीहरू लगायत सम्पूर्ण यो मिडियाकर्मीहरूलाई र यस जुन यो सफल भ्याली रिसोर्टका सम्पूर्ण साथीहरू र चन्द्रागिरि नगरपालिका र अन्य नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूलाई सम्पूर्णले आफ्नो क्षेत्रबाट जुन योगदान गर्नुभएको छ त्यो योगदानको साथै यहाँहरू यहाँ आइदिनु भएको छ। सम्पूर्णलाई चन्द्रागिरि नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। साथै आइदिनु भएको छ, यहाँहरूको दिन शुभ रहोस्।
उहाँले खर्चलाई मितव्ययिता गर्न र स्थानीय उत्पादनलाई बढावा दिन नगरले राखेको हरेक कार्यक्रममा स्थानीय उत्पादन नै प्रयोग गर्ने गरेको उल्लेख गर्नुभयो। बैठकमा सञ्जालले गरेको निर्णय प्रस्तुत गरिएको थियो।